नमस्कार मित्रहरू, आजको भिडियोमा हामी खण्डकाव्यका तत्त्वहरूको विषयमा चर्चा गर्नेछौँ। कविता रचनाका लागि जे जे तत्त्वहरू आवश्यक पर्छन् ती सम्पूर्ण कुराहरू खण्डकाव्यका निम्ति पनि अनिवार्य हुन्छ भन्ने त हामी सबैलाई जानकारी नै छ, किनकि खण्डकाव्य पनि कविताकै लामो स्वरूप हो। फुटकर कविताले अनुभूतिको आख्यानीकरण गर्छ, मजौला अनि त्यही अनुभूतिको आख्यानीकरण गर्ने जुन कविता हुन्छ त्यसले अलि मजौला रूप ग्रहण गर्दै गर्दै खण्डकाव्यको लागि उचित रूप देखा पर्दछ। खण्डकाव्यमा एउटा रसको केन्द्रीयता हुन्छ, भावनाको नाटकीकरण हुन्छ, विशिष्ट एउटा लय हुन्छ, अनुभूतिको तरलता हुन्छ भन्ने कुराहरू त सामान्य कुरा नै भइहाले। किनकि यो कुरा कविताको मजौला रूप के हो भन्ने कुरामा कविता पढ्दाखेरि नै हामीहरूलाई जानकारी भइसकेको हुन्छ। महाकाव्यका सम्पूर्ण लक्षण र महाकाव्यको सम्पूर्णतालाई हेर्ने हो भने त्यसको कुनै एक देशीय, एक खण्ड, त्यसको कुनै एउटा पाटोलाई बुझिएपछि खण्डकाव्य के हो भन्ने कुरा पनि सहजै बुझिन्छ। यी कुराहरू त हामीले महाकाव्यकै पाठहरूमा हेर्नेछौँ। तर जहाँ जहाँ जे जे उल्लेख भए पनि खण्डकाव्यका विशिष्ट केही तत्त्वहरू हुन्छन्, त्यो तत्त्वको विषयमा हामी यहाँ छलफल गरौँ। पहिलो छ कथा। खण्डकाव्य प्रबन्धकाव्यको एउटा लघु रूप हो। अर्को शब्दमा भन्दाखेरिमा खण्डकाव्यमा कथात्मक गठन हुन्छ र कथात्मक गुम्फन हुन्छ। कथात्मकतामा काव्यात्मकता हुन्छ। कवितामा कथा भनिएको हुन्छ, कथामा कविता भनिएको हुन्छ। बस कथात्मकता र काव्यात्मकता यी दुईटा कुरा एक आपसमा सम्बन्धित रहन्छन्। खण्डकाव्यमा पात्र चरित्रद्वारा गरिने कार्यहरूलाई नै कथात्मक रूप दिइएको हुन्छ। आजभोलिका साहित्यका विभिन्न विधामा देखिएको परिवर्तन र गतिशीलताले गर्दा खण्डकाव्यमा पनि कथावस्तुलाई बहिष्कार गर्न थालिएको छ। वर्णनात्मक व्यवस्थित कथानकको ठाउँमा कुनै विशृङ्खलित र झिनो झिनो कथासूत्रलाई लिएर सानो सानो कुरालाई पनि लिएर लम्ब्याइएका कविताहरूलाई पनि आजभोलि खण्डकाव्यको रूपमा नाम दिइने गरेको पाइन्छ। तर कसै कसैले त्यसलाई लामो कविता मात्र पनि भन्ने गर्छन्। जे होस्, कथाको गुम्फन र सरसतामा परिवर्तन आए पनि, कथाको बहिष्कार गर्न खोजे पनि खण्डकाव्यमा सानो सानो मसिनो मसिनो सानो ठुलो कुनै व्यवस्थित वा अव्यवस्थित र विशृङ्खलित नै भए पनि खण्डकाव्यभित्र कथा हुनुपर्छ भन्ने मान्यतालाई अहिलेसम्म कसैले हटाउन सकेको छैन। खण्डकाव्यको कथा कस्तो हुनुपर्छ र कसरी कथावस्तुको सफलता देखिन्छ त्यो चाहिँ प्राविधिक र कवि प्रतिभाको क्षमताको कुरा हो। तर कथा हुनु खण्डकाव्यको प्राइमरी भनौँ आधारभूत तत्त्व हो, अति आवश्यक तत्त्व हो। कथा बिना कविताले खण्डकाव्यको स्वरूप फेला पार्न गाह्रो छ। त्यसैले खण्डकाव्यमा कथा शाश्वत पक्ष हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। मित्रहरू, दोस्रो पात्र वा चरित्र, खण्डकाव्यको दोस्रो तत्त्व पात्र वा चरित्र हो। खण्डकाव्यमा कथावस्तु आवश्यक भए झैँ पात्र र चरित्र पनि अनिवार्य हुन्छ। पात्र अथवा चरित्र बिना कथावस्तुलाई गतिशील बनाउन सकिँदैन। पात्रले भोगेका जीवनका दुःख सुख, वेदना र छटपट्टिलाई नै कविताको माध्यमबाट खण्डकाव्यमा देखाइएको हुन्छ। जहाँ पात्र छ त्यहाँ कथा हुन्छ, जहाँ कथा छ त्यहाँ पात्र हुन्छ। कथा र पात्र एक आपसमा अन्तर सम्बन्धित हुन्छ। वास्तवमा खण्डकाव्यमा कथातत्त्वको सूत्रपात गर्ने आवश्यक भूमिका चरित्रको हुन्छ। पात्रका अनेक चरित्रहरू हुन्छन्, तिनै चरित्रले कथा बनाउँदछ। पात्रकै चरित्र परम्परित काव्य लक्षणको जस्तो हुनुपर्छ भन्ने मान्यता आजभोलि खण्डित भइसकेको छ। तर पात्र बिना नै खण्डकाव्य लेख्न सकिन्छ भन्ने चाहिँ देखिँदैन हो। आजभोलि हुन त युगानुकूल पात्रहरूलाई लिने प्रचलन ज्यादा बढेको छ। प्रयोगवादी लामा लामा कविताहरूले पात्रहरूलाई उपेक्षा गरेका छैनन्, तैपनि नयाँ नयाँ पात्रले जन्म लिएको भने पाइन्छ। समको आगो र पानी खण्डकाव्य, आगो अनि पानी नै पात्रको रूपमा आएका छन्। उनीहरूबीचको अन्तर्द्वन्द्व नै खण्डकाव्यको कथा बनेको छ।
त यसरी खण्डकाव्यमा शास्त्रीय रूपले निर्देशन गरे अनुरूप देवी देवताहरू, उच्च वंशका अनि राजा महाराजहरू भनौँ न धीरोदात्त पात्रको कुरा आउँछ नि, त्यस्तो धीरोदात्त नै पात्र हुनुपर्छ भन्ने नियम खण्डकाव्यलाई छैन। आजभोलिको खण्डकाव्यका कहानीहरूमा जनजीवनका यथार्थ र स्वाभाविक पात्रहरू देखिन्छन्। यी कुराहरूले खण्डकाव्यको आवश्यकता र अवस्था हेरी कुनै पनि उल्लेखनीय व्यक्ति, उल्लेखनीय वस्तु पात्रको रूपमा रहन सक्छ भन्ने कुरा देखिन्छ, तर पात्र र चरित्र भने चाहिन्छ नै। आउनुहोस् अब भाषा शैलीको कुरा गरौँ। खण्डकाव्यमा प्रयोग गर्ने भाषा सहज, सरल र सरस हुनुपर्ने हुन्छ। यसको आफ्नो सीमा र परिवेश सुहाउँदो भाषा शैली हुनुपर्छ। उसको कहानीलाई सुहाउँदो, उसको आफ्नो परिवेशलाई सुहाउँदो भाषा शैली हुनुपर्यो। यस आधारमा भन्ने हो भने खण्डकाव्यमा छोटोपन हुने हुनाले र छिटो त्यो कहानी सकिने हुनाले खण्डकाव्यमा त्यहाँको कहानीलाई ठिक समयभित्र सक्नुपर्ने हुन्छ र यो छोटो हुन्छ। त्यसैले शैलीको दृष्टिले समास शैलीको उपयोग गर्दै, समास शैली भन्नाले समेटिएको, छिटो सकिने, समास भनेको छिटो सकिने, छुट्याइएको, त्यस्तो शैलीको उपयोग गर्दै वाक्य र शब्द विन्यासमा पनि कलाकारिता र प्रभावकारिता हुनुपर्दछ। र खण्डकाव्य लोकलय, गद्यलय, शास्त्रीय छन्दहरू आदि जुनसुकै छन्दमा पनि रचना गर्न सकिन्छ भन्ने कुरा त हाम्रा विभिन्न खण्डकाव्यहरूले देखाइरहेकै छन्। भाषा शैली बिना साहित्यको कुनै पनि विधाको रचना गर्न सकिँदैन। त्यसैले भाषा शैली खण्डकाव्यको अनिवार्य तत्त्व नै हो। अरू विधाहरूभन्दा खण्डकाव्यको भाषा शैली सरल, स्पष्ट, सरस, मधुर र सम्प्रेषण गर्न सकिने सम्प्रेष्य हुनुपर्ने हुन्छ। खण्डकाव्यमा सरल, प्रौढ, वर्णनात्मक, विवरणात्मक अनि आत्मपरक र नाटकीकृत शैलीहरू पनि हामी अपनाउन गर्न सक्छौँ। सरल र लयात्मक, सुस्पष्ट, कथात्मक, श्रुतिमधुर भाषा शैलीले सफलता प्राप्त गर्न सहयोग गर्छ भन्ने कुरा त हामीले लक्ष्मीप्रसाद देवकोटाको मुना मदनबाटै उदाहरण पाइसकेका छौँ। भाषा शैली काव्यको प्राण नै हो भन्दा पनि फरक पर्दैन, किनकि बिना भाषा शैली काव्यले जन्म लिनै सक्दैन। त्यसकारण खण्डकाव्यका निम्ति आवश्यक तत्त्वमध्ये भाषा शैलीलाई हामीले एकदम प्रमुख रूपमा मान्नुपर्ने हुन्छ। चौथो तत्त्व छ मित्रहरू, वातावरण। खण्डकाव्यमा तत्त्व र पात्र चरित्र रहने हुनाले ती तत्त्वलाई विश्वसनीय र कलात्मक एवं प्रभावात्मक बनाउनका निम्ति वातावरणको आवश्यकता पर्छ। वातावरणले आन्तरिक रूपमा पात्रको मानसिक चित्रण गर्छ भने बाह्य पक्षमा काव्यको भौतिक परिवेशलाई साकारता प्रदान गर्छ। कुनै परिवेश र वातावरणको उपयोग बिना काव्य को स्वरूप निर्धारण हुनै सक्दैन। कुनै न कुनै परिवेश चाहिन्छ नै, कुनै वातावरण चाहिन्छ नै। खण्डकाव्यको कथावस्तुको स्थान, समय र परिवेशलाई चिनाउँदै ल्याउने, कथावस्तुको कथातत्त्वलाई सशक्त, जीवन्त र स्वाभाविक बनाउने काम नै वातावरणको हो। देश, काल, परिस्थितिको समग्र रूप नै वातावरण हो। अङ्ग्रेजीमा पनि एलिमेन्ट्स अफ लिटरेचरको पढ्दाखेरिमा सेटिङ भन्ने कुरा आउँछ। नाटकमा, कथामा सेटिङ हुन्छ। बस त्यो सेटिङ नै यहाँ वातावरण भनेर मानिएको छ, देशकाल, परिस्थिति। त्यसैले खण्डकाव्यमा यो वातावरण, देशकाल, परिस्थितिलाई पनि आवश्यक मानिएको छ। र कवितात्मक अनुभूतिलाई विस्तारित रूप दिन कथाको आवश्यकता परे जस्तै त्यसलाई स्वाभाविक र सौन्दर्य देखाउन वातावरणको महत्त्वपूर्ण योगदान हुन्छ। देश, काल र वातावरणले चरित्रको उद्घाटन हुने, चरित्रका माध्यमद्वारा सामाजिक, सांस्कृतिक, राजनैतिक, आर्थिक तथा अन्य व्यवहारिक झलक समेत देखिने हुँदा खण्डकाव्यमा वातावरण प्रमुख रूपमा देखा पर्छ। पाँचौँ तत्त्व छ मित्रहरू, जीवन दृष्टि अथवा उद्देश्य। खण्डकाव्य कुन उद्देश्यले लेखिएको छ, कस्तो किसिमको जीवन दृष्टि त्यसमा राखिएको छ, जीवनको अभिव्यक्ति कुन तरिकाले त्यसमा पोखिएको छ भन्ने कुरा यो जीवन दृष्टि हो। हरेक खण्डकाव्यका आफ्ना आफ्नै लेखनका उद्देश्य हुन्छन्, कविको आफ्नो जीवन दृष्टि पोखिएको हुन्छ। साहित्य जीवनको अभिव्यक्ति हो। अभिव्यक्तिका विभिन्न प्रकार र माध्यमबाट नै साहित्यको सिर्जना हुन्छ। खण्डकाव्यमा पनि जीवनको कुनै एक पक्षको समुद्घाटन हुन्छ। कथा, पात्र र वातावरणको माध्यमद्वारा रचनाकारले सृष्टि जगतलाई हेरेका हुन्छन्। त्यही हेराइकै धरातलमा खण्डकाव्यको संरचना हुने हुँदा खण्डकाव्यमा जीवन दृष्टि अप्रत्यक्ष रूपमा देखिएकै हुन्छ। कुनै पनि काम गर्नको पछाडि कुनै न कुनै कारण हुन्छ, बिना कारणको कुनै काम बन्दैन। त्यस्तै गरी कवि प्रतिभाले पनि काव्य रचना गर्नको लागि कुनै एउटा कारण राखेको हुन्छ। प्रत्यक्ष अप्रत्यक्ष सानो ठुलो कुनै न कुनै एउटा उद्देश्य राखेकै हुन्छ। त्यसकारण खण्डकाव्यमा कुनै न कुनै जीवन दृष्टि रहनै पर्छ र रहेकै हुन्छ। त्यसैले जीवन दृष्टि अथवा उद्देश्यलाई पनि खण्डकाव्य मूल तत्त्वको रूपमा मानिएको छ। सकभर कविले आफ्नो जीवन दृष्टिलाई काव्यका घटना, कथा, चरित्र र वातावरणबाट घोलेर सबैमा एक मिश्रण गराएर जीवन दृष्टि सबैतिर मिसिएर दिएको हुनुपर्छ। आफ्नो भावनालाई अभिव्यक्ति गर्दाखेरिमा डाइरेक्ट दर्शनलाई, जीवन दर्शनलाई नदिएर पात्रहरूका माध्यमबाट आफ्नो दर्शनलाई पोखिएको हुनुपर्छ। त्यसो गर्दा काव्य उन्नत र उत्कृष्ट र सफल र लोकप्रिय बन्छ भन्ने समालोचकहरूको भनाइ छ। मित्रहरू, यी आवश्यक तत्त्वहरू जो छन् यिनको योजनाले खण्डकाव्यको निर्माण पुरा हुन्छ। यसबाहेक पनि अरू थुप्रै तत्त्वहरू हुन्छन् जसका लागि हामीले अलि विस्तृत अध्ययन गर्नुपर्छ। वास्तवमा खण्डकाव्यको मुख्य तत्त्वहरू भन्नाले यिनै नै हुन्। अब अरू थप केही तत्त्वहरू वैकल्पिक रूपमा समेटिन पनि सक्छन्। प्रतीक, बिम्ब, अलङ्कार, व्यञ्जना, सर्गहरू, रस जस्ता पक्षलाई पनि खण्डकाव्यका तत्त्वका रूपमा विभिन्न समालोचकहरूले समेटेको देखिन्छ। वास्तवमा यी तत्त्वहरू चाहिन्छन् चाहिन त, तर यी ऐच्छिक तत्त्वहरू हुन्। यिनका प्रयोग नहुन पनि सक्छ, हुन पनि सक्छ। तर खण्डकाव्यले माथिका जुन मुख्य हामीले वर्णन गरेका तत्त्वहरू छ तिनीहरूलाई चाहिँ समेटेकै हुनुपर्छ। यसबाहेक खण्डकाव्यलाई स्तरीयता, उच्चता, श्रुतिमधुरता, लोकप्रियता, हैन, सम्प्रेषणीयता, कोमलता, हार्दिकता, यथार्थिकता, बौद्धिकता, रसात्मकता, दार्शनिकता यस्तो बनाउनको लागि चाहिँ यस्तो बनाउने कार्यमा समावेश हुने जति सबै पक्षहरूलाई सहयोगी अलङ्कारहरूको रूपमा अथवा अलङ्करणको रूपमा, सहयोगी सामग्रीको रूपमा मान्नुपर्ने देखिन्छ। पूर्वीय साहित्य सिद्धान्तले खण्डकाव्यमा एक रस, एक देश, जीवनको एउटा क्षण, जीवनको एउटा घटना, एक अर्थ, सर्ग योजना, कुलीन पात्र, पद्यमय भाषा आदिको आशा गरेको छ। तापनि आजभोलि यी सबै मान्यताहरू कतै न कतैबाट खण्डित भइरहेको पाइन्छ। त्यसैले परम्परित रूपमा देखा पर्ने खण्डकाव्यीय तत्त्वहरू जो छन् त्यसलाई उच्छेदन गरिरहेको आजको सन्दर्भमा खण्डकाव्यले कथा, पात्र, वातावरण, भाषाशैली र जीवन दृष्टिलाई चाहिँ पूर्ण रूपले बहिष्कार गर्न सकेको छैन। त्यसैले यी पाँचवटा कुराहरू चाहिँ खण्डकाव्यका मूल तत्त्वको रूपमा मान्नु उपयुक्त देखिन्छ। मित्रहरू, यिनको उपस्थिति नभइकन कृतिको रचना हुन सक्दै सक्दैन। त्यसैले काव्यकृतिका आधारभूत तत्त्व र अनिवार्य तत्त्व भन्नाले यिनै कुरालाई मानिन्छ: कथा, पात्र, वातावरण, भाषा शैली र जीवन दृष्टि। धन्यवाद मित्रहरू, यहाँहरूले यतिन्जेलसम्म यो खण्डकाव्यका तत्त्वहरू सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो। त आगामी भिडियोहरू पनि यस्तै यस्तै लिएर म आउनेछु। यहाँहरू सबैलाई धन्यवाद छ। सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, अरू पनि आवश्यक व्यक्तिहरूसँग यो पुर्याइदिनु होला। हस्त, धन्यवाद।